यो गोडा खुम्च्याउनुहोस् र यो दुईटै हातले आफ्नो यो खुट्टालाई तान्नुहोस् र औँला पुरै आफूतिर गर्नुहोस्। यसले मजाले तान्नुहोस्, यसलाई चाहिँ सिधा बनाएर राख्नुहोस्। ल फेरि यसलाई 1 2 3 4 5 6 7 8 9 10। यसले चाहिँ तपाईँको मसल्सलाई तन्काउँछ र रिलिज गर्छ, दुखाइलाई चाहिँ कम गराउँछ है। 1 2 3, यसलाई पनि हामी 10 गनेर 10 चोटि नै गर्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 राख्नुहोस्। फेरि 1 2 3 4 5 6 7 8 9 10। नमस्कार, म सुजाता पौडेल, फिजियोथेरापिस्ट, हाल कार्यरत गोसाईकुण्ड क्लिनिक। आज म हजुरहरूलाई घरमै बसेर सामान्य ब्याक पेन अर्थात् ती ढाडको दुखाइ हुनुभएका व्यक्तिहरूको लागि सजिलो विधिबाट एक्सर्साइज सिकाउन आएकी छु। ढाड दुख्ने विभिन्न कारण हुन्छन् होइन, नसा चेपेर हुन्छ, बाथ रोगले हुन्छ, हड्डी खिएर पनि हुन्छ होइन। तपाईँको जटिल समस्या छ भने फिजियो सेन्टरमै आएर फिजियोथेरापिस्टसँगै सल्लाह लिएर त्यसको निर्मूल गर्न सक्नुहुनेछ। मैले यहाँ सिकाएको एक्सर्साइजहरू चाहिँ सामान्य दुखाइका लागि मात्र मैले केही सहयोग हुन्छ कि भनेर तपाईँहरू सामु सिकाउन आएकी छु। तपाईँ घरमा जुनसुकै ठाउँमा अलिकति फ्ल्याट एरिया हुनुपर्छ, सम्म ठाउँ हुनुपर्छ र त्यहाँ केही कपडाहरू दछाएर ओछाएर अनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले तपाईँलाई एउटा बेडमा सिकाएको छु। बहिनी, खुट्टा चाहिँ माथि गर्नु, एउटा खुट्टा मात्रै यसरी औँला आफूतिर र खुट्टा राख्नुहोस्। यहाँ चाहिँ म 3 पटक सिकाउँछु भने हजुरहरूले घरमा 10 पटक गर्न सक्नुहुन्छ है त। 1 2 3 4 5 6 7 8 9 10 राख्नुहोस्। फेरि अर्को खुट्टा पनि उठाउनुहोस्, औँला आफूतिर। 1 2 3 4 5 6 7 8 9 10 राख्नु। फेरि अर्को नेक्स्ट 1 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4 5 6 7 8 9 10। ल उठाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यसले चाहिँ हजुरको यो मसल्सलाई तन्काउँछ र तपाईँको जुन दुखाइ भएको मसल्सहरू छ नि त्यसलाई चाहिँ रिलिज गर्छ। यो खुट्टाको मसल्स र ढाडको मसल्स चाहिँ रिलेटेड हुन्छ, सम्पर्क हुन्छ। त्यसैको कारणले गर्दा दुखाइलाई चाहिँ एकदमै निर्मूल गर्छ। उठाउनुहोस्। ल तपाईँलाई एक्सर्साइज गर्छ। 1 2 3 4 5 6 7 8 9 10 राख्नु।